ल हेर साथीहरू, गाउँमा 3-4 दिनको अविरल वर्षापछि यस्तो छ है गाउँहरू, जताततै पानीको मूलहरू फुटिरहेको छ। ल यस्तो हेर्न सक्नुहुन्छ। अब बादल पनि लागिरहेको छ, यस्तै छ, तपाईँले देख्नुहुन्छ। सासानो खोला नालाहरू कति गर्जिरहेको छ। ल हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् है, पानीहरू जताततै छत्ता छल्लो छल्लो हेर्नुहोस्, जताततै पानीको अहिले मूल फुटेर वर्षा भइरहेको छ। के भन्नु अब, यस्तो छ देश नेपालको हालत। कति बाढी पहिरोमा चाहिँ ज्यान गुमायो होला नि मान्छेहरूले, के के भइरहेको होला। यस्तो छ लु हेर्नुहोस्, हाम्रोतिर यस्तो छ। हेर्नुहोस् लिखु खोला हेर्नुहोस्, बाढी आएर कत्रो भएको छ लिखु खोला। तपाईँहरूले लिखु खोला हेर्न सक्नुहुन्छ, पोको खोला हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् लिखु खोलाको स्थिति कत्रो भइरहेको छ। लिखु खोला हेर्नुहोस्, ल ल हेर्नुहोस्, पोको खोला यत्रो छ, लिखु खोला यत्रो छ। लिखु खोलाको पानी आधी पानी त उहाँ प्रोजेक्टले टनेलमा हालेको छ, टनेलभित्र आधी पानी गएर पनि ल यहाँ हेर्नुहोस् पानीको बहाव यत्रो भएको छ। नेपाल पुरै डुबानमा छ, जलमग्न छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ वारिपारि सबै हेर्नुहोस्, पुरै पानी पलाएर के भन्छ यो पानी जताततै। लु हेर्नुहोस् पानीको फवारा देख्नुहुन्छ। हेर्नुहोस् एकछिनमै उज्यालो हुन्छ, एकछिनमै यस्तो पानी परेर यस्तो अवस्था हुन्छ। लु हेर्नुहोस् चारैतिर बादल छ, बादलले ढाकेर केही देखिँदैन वारिपारि। यो चाहिँ हाम्रो चाहिँ नियमित पानी परिरहेको छ, 48 घन्टा जति हुन लाग्यो। यो भनाइ चाहिँ अब सुनिन्छ 72 घन्टासम्म चाहिँ अब नेपालमा यस्तो भइरहेको छ भन्ने कुरो, तर अहिलेसम्ममा धेरै नै क्षति भइसकेको छ। र म काठमाडौँ जानुलाई चाहिँ धेरै मलाई समस्या परेको छ। काठमाडौँ जाने जुन अब गाउँघरबाट चाहिँ अब राजधानी जानुको लागि सबै बाटोहरू अवरुद्ध भएको खबर र अब न्युजहरूले गर्दा साह्रै दुःख लागेको छ। लु हेर्नुहोस्, काठमाडौँ जान सक्ने स्थिति छैन। अब नदीनालाहरू यसरी बगिरहेको छ, काठमाडौँ पनि पुरै डुबानमा छ। अब साह्रै दुःख लाग्छ, यस्तो छ। हेर्नुहोस् स्थिति एकदम नाजुक छ है साथीहरू, यस्तो छ। ल बाढी पहिरो यति छ भनेर साध्यै छैन। हेर्नुहोस् पानीको मुहानहरू हेर्नुहोस् जताततै तपाईँहरूले देख्न सक्नुहुन्छ। ल पानीहरू जताततै सताछुल्लो छल्लो हेर्नुहोस्, यतैबाट पानी आएछ, उतैबाट पानी आएछ। लु हेर्नुहोस् पानीहरू हेर्न सक्नुहुन्छ। ल अझै नजिकबाट हेर्नु होला, यस्तो छ स्थिति। पानी यतै झरेको छ, उतै झरेको छ। लिखु खोला हेर्नुहोस्, लिखु खोला कत्रो भएको छ हेर्नुहोस्, थामी नसक्नु छ लिखु खोला। अब तपाईँले यहाँ जोके खोला पनि हेर्नुहुन्थ्यो। जोके खोला चाहिँ अहिले यो हुस्सुको कारणले चाहिँ देख्न सकिँदैन, हुस्सुले चाहिँ एकदम समस्या गरेको छ। तपाईँले पोको खोला देख्नुभयो, ढिखु खोला देख्नुभयो, लेखु खोलाको पुल पनि देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस् लेखु खोलाको पुल, अब यति सानो पुलमा त अब यो पुरै पानी नआउँदा त लेखु खोलाको चाहिँ पुल छुने छुने जस्तो सम्भावना देखिन्छ। अब अरू कुरा के गर्नु, सुनकोसीको त अब दुई तिनवटा कोसीहरू, भोटेकोसी, सुनकोसी, उतातिर रोसी खोलाहरू मिसिएर चाहिँ अब धेरै नै क्षति भएको चाहिँ दुःख समाचार सुन्नु परिरहेको छ। लु हेर्नुहोस् अहिलेको स्थिति यस्तो छ। लु हेर्नुहोस् अहिलेको स्थिति यस्तो छ। ल हेर्नुहोस् पुरा बादल फाटेको छ ठाउँ ठाउँमा, पुरै ठाउँ ठाउँमा पुरै बादल लागेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यो भनेपछि आज 12 गते 10 गते ए 11 चाहिँ 10 बजे 10 गते बेलुकाबाट चाहिँ असोजको 10 गतेको बेलुकाबाट चाहिँ सुरु भएको यो अविरल वर्षा अहिलेसम्म कन्ट्रोल भएको छैन। हेर्नुहोस् कन्टिन्यू छ। धेरै धनजनको क्षति चाहिँ हामीले भोग्नु परेको छ हामी नेपालीहरूले। ल हेर्नुहोस्।
लु हेर्नुहोस् यो समुद्र, समुद्र त होइन, लिखु खोला हो। हेर्नुहोस्, लु हेर्नुहोस् कत्रो छ, लु हेर्नुहोस् लिखुको स्थिति। तपाईँले हिउँदमा आएर हेर्नुहुन्छ भने यहाँ कमिलाहरू वारिपारि गरिरहेको हुन्छ। अहिले त्यो खोलाको स्थिति यस्तो छ, लु हेर्नुहोस्। नर्मल त्यो खोलाहरूको पनि यस्तो छ, लु हेर्नुहोस्। भनेपछि प्रकृतिले हामीलाई कति चाहिँ पीडा दिएको छ त, लु हेर्नुहोस् हजुरहरू, यस्तै छ। हजुरहरू हेर्दै गर्न यस्तो छ, हाम्रो गाउँघर यस्तै छ, वारिपारि पुरै ल केही देख्नु छैन, सुनसान छ, देख्नु केही छैन। ल हेर्नुहोस् यस्तो छ।